नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। स्वर्गीय राजा वीरेन्द्रको निजी निवास श्री सदन अब सर्वसाधारणले समेत हेर्न पाउने। राजा वीरेन्द्रको निजी निवास श्री सदन सर्वसाधारणका लागि आइतबारदेखि खुल्ला। नारायण हिटी संग्रहालयभित्र रहेको श्री सदन शनिबार एक समारोहका बीच सर्वसाधारणका लागि गरिएको हो खुल्ला। शाहवंशीय राजाहरूको विरासत नारायण हिटी दरबारलाई मुलुकमा गणतन्त्र आएपछि बनाइएको हो संग्रहालय। नारायण हिटी दरबारभित्र विभिन्न राजाले प्रयोग गरेका छन् 52 कक्ष। राजाहरू त्रिभुवनदेखि वीरेन्द्रसम्मले प्रयोग गरेको 3 कक्ष सरकारले चरण चरण गरी सर्वसाधारणका लागि गर्दै आएको छ खुल्ला। नारायण हिटी संग्रहालय पहिलो चरण 2065 फागुन 16 गते गरिएको थियो खुल्ला। पछिल्लो 24 घण्टामा थप 1674 जना कोरोना भाइरसको संक्रमण पुष्टि। देशभरका प्रयोगशालामा 8144 नमुना परीक्षण गर्दा 661 महिला र 1013 पुरुषमा भएको हो संक्रमण पुष्टि। यो सहित कुल संक्रमितको संख्या 2,18,639। हालसम्म 1,93,325 जना उपचारपछि निको भएको तथ्याङ्क। थप 7 जना सहित 1305 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क। राष्ट्रिय विभूति शंखधर साख्वा र वामपन्थी आन्दोलनका सूत्रधार पद्मरत्न तुलाधरको शालिग अनावरण। सहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठ र काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यद्वारा शंखधर उद्यानमा निर्माण गरिएको साख्वा र तुलाधरको शालिग अनावरण। साख्वा र तुलाधर दुवै इतिहास पुरुष भएको सहरी विकास मन्त्री श्रेष्ठको भनाई। राज्यलाई योगदान गरेका व्यक्तिहरूलाई बिर्सन चाहेर पनि बिर्सन नसकिने महानगरका प्रमुख शाक्यको भनाई। उपत्यकावासीका लागि शंखधर र पद्मरत्न दुवै मनमुटुमा रहेको उल्लेख। उहाँहरूलाई सबैले चिन्न र देख्न सकुन् भनेर शालिग निर्माण गरिएको महानगरका प्रमुख शाक्यको भनाई। लामो समयदेखि रत्नपार्कको नामले चिनिएको पार्कको नाम राष्ट्रिय विभूति शंखधर साख्वाको नामबाट नामकरण गरी शनिबार साख्वा र तुलाधरको शालिग गरिएको हो अनावरण। काठमाडौँ महानगरपालिकाले आइतबारदेखि निशुल्क PCR परीक्षणका लागि नमुना सङ्कलन सुरु गर्ने। नेपाल सरकारले तोकेको मापदण्डभित्र पर्ने व्यक्तिहरूको निशुल्क PCR परीक्षण गर्न लागि महानगरको भनाई। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि घर घरमा पुगेर जनचेतना फैल्याउने जिम्मेवारी जनप्रतिनिधिको भएको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको भनाई। चुनावमा भोट माग्न गए जस्तै महामारीको समयमा पनि गाउँ गाउँमा जनस्वास्थ्य सम्बन्धी सचेतना फैल्याउनु पर्नेमा जोड। कोरोना रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्यकर्मीसँगै जनप्रतिनिधिले घर दैलोमै पुगेर सचेतना जगाउनु पर्ने अध्यक्ष तिमिल्सिनाको भनाई। राजनीतिक दलहरूले पनि आफ्ना भातृ संगठनहरूलाई परिचालन गरी गाउँ गाउँमा जनस्वास्थ्य सम्बन्धी सचेतना फैल्याउनु पर्नेमा जोड। कोरोना नियन्त्रणका लागि स्वास्थ्यकर्मीले मात्रै काम गर्ने नभई जनप्रतिनिधिले आफ्ना मतदाताहरूलाई सचेत गराई संक्रमण फैलिनबाट रोक्नुपर्ने अध्यक्ष तिमिल्सिनाको भनाई। सरकारले पछिल्लो परिस्थिति अनुसार कुल जनसङ्ख्याको 2% सम्म संक्रमण हुने अनुमान गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको भनाई। अबको 4 महिनामा करिब 1,48,000 जनामा संक्रमण पुष्टि हुन सक्ने मन्त्री ढकालको भनाई। मुलुकमा भएका स्वास्थ्य संरचनाहरूको यथार्थभित्र रहेर सरकारले अधिकतम काम गरिरहेको दावी। भ्याक्सिन उत्पादन भएर विश्व स्वास्थ्य संगठनबाट प्रमाणित भई प्रयोग गर्ने अवस्थामा आउँदा नेपाली नागरिकहरूलाई पनि भ्याक्सिन दिलाउन सकियोस् भन्नेतर्फ सरकारले ध्यान केन्द्रित गरेको जानकारी। कोरोना संक्रमण र यसको उपचारको सम्बन्धमा पछिल्लो समय नागरिकको बुझाइका कारण सरकारलाई काम गर्न सहज भएको पनि जानकारी। कुल सक्रिय संक्रमितहरूमध्ये 80% होम आइसोलेसनमा रहनुले पनि नागरिकको बुझाइमा परिवर्तन आएको मन्त्री ढकालको भनाई। कपिलवस्तुको बाणगंगा नगरपालिका वडा नम्बर 7 द्वारा सिफारिस लिन नयाँ नियम लागू। 1700 घरधुरी बसोबास रहेको यस ओडाका बासिन्दालाई सरकारी सेवा सुविधा लिन टोल विकास समितिका पदाधिकारी वा ओडा सदस्यको सिफारिस अनिवार्य लागू। सेवा प्रभावका लागि समिति मार्फत 10वटा सूचक पूरा गर्नै पर्ने। घर आँगनमा अनिवार्य फूल रोप्नुपर्ने, बालबालिकालाई विद्यालय पठाएकै हुनुपर्ने, शौचालय प्रयोग अनिवार्य गर्नुपर्ने, सडक टोलमा फोहोर फाल्न नहुने, ओडाको विकास निर्माणमा सहभागी हुनुपर्ने लगायतका। 11वटा ओडा रहेको बाणगंगा नगरपालिका कपिलवस्तुको सबैभन्दा ठूलो मात्र नभई विकसित र विभिन्न धार्मिक पर्यटकीय स्थलका साथै आय स्रोतको मानिन्छ धनी। धार्मिक तथा डोट्याली राज्यको इतिहास बोकेको कस्या टाकुरो क्षेत्रमा संरक्षण सम्वर्धनमा अमरगढी सरकार जुट्यो। अमरगढी नगरपालिका 7 पोखरामाथि रहेको कास्या टाकुरो संरक्षणमा स्थानीय अमरगढी सरकार जुटेसँगै उदाउँदो सूर्य हेर्ने पर्यटक समेत बढ्न थाले। जिल्लाको अमरगढी नगरपालिकाले धार्मिक पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने योजना बनाएसँगै स्थानीय संरक्षण सम्वर्धनमा जुटे। कास्या टाकुरो पर्यटन विकासका लागि विस्तृत परियोजना डिपिआर तयार गरेर अहिले 70 लाख बजेट विनियोजन भई काम भइरहेको अमरगढी नगरपालिकाको भनाई। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19बाट प्रभावित हिमाली जिल्ला मनाङको शैक्षिक सत्र अन्यलमा। प्रत्येक वर्ष फागुनबाट सुरु हुने मनाङको शैक्षिक सत्रको यस वर्ष अहिलेसम्म पनि पढाइ नहुँदा विद्यार्थी तथा अभिभावकहरूमा छाएको छ अन्यलता। मनाङमा हरेक वर्ष फागुनबाट नयाँ शैक्षिक सत्र सुरु भई मङ्सिरमा अन्तिम परीक्षा हुने गरेको भए पनि यसपटक भने विद्यालय सञ्चालन नै नभई शैक्षिक सत्र सकिन लाग्यो। शिक्षा विकास तथा समन्वय इकाइ मनाङका प्रमुख नारायण रेग्मीका अनुसार शैक्षिक सत्रको सुरुमा विद्यालयले पठनपाठन सुरु गरेको भए पनि चैत यता नियमित पठनपाठन रहेको छ ठप्प। चारवटा स्थानीय तह रहेको मनाङमा नासुङ गाउँपालिका अन्तर्गत विद्यालयहरूमा भने साउन यता पढाइ सुरु भए पनि निस्याङ र नार्फू गाउँपालिकामा भने अहिलेसम्म कक्षा सञ्चालन हुन सकेन। चिसो बढेसँगै अधिकांश मनाङका स्थानीयले जिल्ला छोड्ने र जिल्ला छोड्नेहरू पनि छरिएर देशका विभिन्न ठाउँमा पुग्ने हुँदा नियमित कक्षा सञ्चालन गर्न कठिनाई। अहिलेको अवस्थामा मनाङको शैक्षिक सत्र नै करिब सकिएपछि विद्यार्थीको भविष्य परेको हो अन्यलमा। कञ्चनपुर प्रहरीले पहिलो पटक सवारी चेक जाँच तथा ट्राफिक सचेतना कार्यक्रमलाई प्रविधि मैत्री बनाउन बडी अन क्यामेरा प्रयोगमा। सवारी चेक जाँचका क्रममा भएका गतिविधिहरूलाई चुस्त दुरुस्त राख्न कञ्चनपुर प्रहरीले ल्याएको हो बडी अन क्यामेरा प्रयोगमा। कञ्चनपुरमा पहिलो पटक राजमार्ग लगायतका विभिन्न क्षेत्रहरूमा ट्राफिक चेक जाँचलाई प्रविधि मैत्री बनाउने प्रयास स्वरूप बडी अन क्यामेरा प्रयोगमा ल्याइएको जिल्ला प्रहरी कार्यालयको भनाई। समाजमा बढिरहेका आपराधिक घटनालाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले भीमदत्त नगर क्षेत्रभित्र जडान भई बिग्रिएका सीसीटीभी क्यामेराहरूलाई समेत ल्याएको छ सञ्चालनमा। कर सङ्कलन भन्दा पनि करको दायरामा नआएका व्यवसायीहरूलाई राज्यले करको दायरामा ल्याउन विशेष पहल गर्नुपर्ने लमजुङका व्यवसायीहरूको जोड। सरकारी निकायबाट पटक पटक बजार अनुगमन गर्दै आए पनि अधिकांश व्यवसायीहरूलाई करको दायरामा ल्याउन नसकिएको आरोप। प्रत्येक वर्ष हुने बजार अनुगमनका क्रममा जिल्लाका अधिकांश पसल व्यवसाय दर्ता बिना सञ्चालन हुँदै आएको भेटिन्छ तथ्याङ्क। अनुगमनको क्रममा भेटिएका त्यस्ता पसल व्यवसायलाई एक साताको म्याद दिएर दर्ता प्रक्रियामा आउन निर्देशन दिए पनि कडाइका साथ कार्यान्वयन नहुँदा अनुगमन फितलो भएको व्यवसायीहरूको छ आरोप। कर तिर्ने व्यवसायीहरूले इमानदारपूर्वक कर तिर्दै आए पनि अझै पनि धेरै व्यवसायीहरू व्यावसायिक दर्ता नभई कर छल्ने गरेको खुलासा। करको दायरामा नआएका व्यवसायीहरूका कारण इमान्दार व्यवसायीहरूको व्यवसायमा नै समस्या आएको अन्य व्यवसायीहरूको भनाई। कर छल्दै आएका व्यवसायीहरूलाई राज्यले करको दायरामा ल्याउन सके अन्य व्यवसायीहरूलाई व्यावसायिक राहतसँगै राज्यलाई नै फाइदा हुने लमजुङ उद्योग वाणिज्य सङ्घको भनाई। जिल्लामा यति बेला नवौं राष्ट्रिय कर दिवसको अवसरमा सप्ताहव्यापी रूपमा गरिएका छन् विविध कार्यक्रम। पछिल्लो समय ऐन कानुनमा परिमार्जन भएसँगै कर सम्बन्धी जिल्लाका उद्योगी व्यवसायीहरूमा पनि अन्यल भएको भन्दै गरिएको सचेतनामूलक कार्यक्रम। कोरोना भाइरस संक्रमण फैलिएपछि बन्द भारतसँग सीमा जोडिएको बैतडीको झुलाघाट नाका 5 दिनका लागि खोलिने। नेपाली नागरिकलाई पेन्सन बुझ्नका लागि सजिलो होस् भनेर मङ्सिर 8 गते सोमबारदेखि मङ्सिर 12 गते शुक्रबारसम्म 5 दिनका लागि नाका खोल्ने तयारी। नेपाल सरकारको निर्णय जिल्ला प्रशासन कार्यालय बैतडी र डिएम कार्यालय पिथौरागढको समन्वयमा नाका खोल्ने भएको हो तयारी। बैतडीमा 1200 बढी भारतीय पेन्सनधारी नागरिक रहेको छ तथ्याङ्क। नेपाली कङ्ग्रेसद्वारा 14औं महाधिवेशनको तयारीका लागि नयाँ क्रियाशील सदस्यता वितरण र नवीकरणको विवरण मङ्सिर मसान्तभित्रै केन्द्रमा पठाउन निर्देशन। गत कार्तिक 28 गतेको केन्द्रीय कार्य समितिको बैठकले गरेको निर्णय अनुसार क्रियाशील सदस्यता वितरण र नवीकरण सम्बन्धी विवरण केन्द्रमा पठाउन सबै जिल्ला सभापतिलाई निर्देशन। सबै प्रक्रिया पूरा गरेर नामावली सूची प्रकाशन गरी विधान बमोजिम आवश्यक कागजात र तोकिए अनुसारको शुल्कसहित मङ्सिरभित्र अनिवार्य रूपमा केन्द्रमा पठाउनु पर्ने।
गत फागुन 13 र साउन 22 गते केन्द्रबाट जारी गरिएको क्रियाशील सदस्यता वितरण सम्बन्धी परिपत्र अनुसारको प्रक्रिया पूरा नगरी वितरण गरिएका क्रियाशील सदस्यको नामावली स्वीकृत नहुने। नेपाली हास्य व्यङ्ग्य साहित्यकार शिखर पुरुष भैरव अर्यालको स्मृतिमा स्थापित भैरव पुरस्कार र भैरव प्रतिभा पुरस्कार वर्ष 2076-77 रामकुमार पाण्डे र राजाराम पौडेललाई प्रदान। शनिबार अर्यालको 85औं स्मृति दिवसको अवसरमा औपचारिक समारोह आयोजना गरी नगद रकमसहित गरिएको हो सम्मान। पाण्डे चर्चित व्यङ्ग्यकार हुनुहुन्छ भने पौडेल हास्य कलाकारिता क्षेत्रमा स्थापित नाम हो। पौडेलको पहिलो हास्य व्यङ्ग्य निबन्ध म अग्लो भएँ 2018 सालमा भएको थियो प्रकाशित। भैरव पुरस्कार र भैरव प्रतिभा पुरस्कारको राशि छ क्रमशः 1 लाख रुपैयाँ र 50,000 रुपैयाँ। विक्रम सम्वत 2046 सालदेखि प्रत्येक 2 वर्षमा यी पुरस्कार गरिँदै आइरहेको छ प्रदान। नवलपुरको कावासोती नगरपालिका वडा नम्बर 12 मा रहेको ज्योति गंगा स्नान घाटका ढुङ्गामा रङ लगाउँदा नारायणीको सौन्दर्यता बनेको छ झन मनमोहक। बस्तीमा नारायणी नपसोस् भनेर छेकबारका लागि तटबन्धमा प्रयोग गरिएका ढुङ्गामा सेतो, हरियो र पहेँलो रङ लगाउँदा दिइएको छ रङ गार्डनको झल्को। श्रद्धालुहरूको मनभावना शान्तिका लागि र मन्दिर वरपरको वातावरण शोभायमान हुने ठानेर रङ लगाइएको जानकारी। पर्यटकीय गन्तव्यको प्रशस्त सम्भावना रहेको यस स्थान नजिकै आइसल्यान्ड जंगल रिसोर्ट लगायतका आन्तरिक तथा विदेशी पर्यटक लक्षित छन् होटलहरू सञ्चालित। चितवन राष्ट्रिय निकुञ्जको पश्चिमी सेक्टर अन्तर्गत पर्ने यो क्षेत्रमा लोपोन्मुख तथा दुर्लभ जीवजन्तुका लागि उपयुक्त छ वातावरण। यस क्षेत्रलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्ने गरी सरकारले चासो राख्नुपर्ने स्थानीयको भनाई। मोरङको रतुवामाई नगरपालिका 8बाट जुवा खेलिरहेको अवस्थामा 16 जना पक्राउ। जुवाडेको साथबाट 1.5 लाख भन्दा बढी नगद बरामद गरिएको मोरङ प्रहरीको भनाई। शुक्रबार राति स्थानीय सागर गर्तौलाको घरमा जुवा तास खेलिरहेको भन्ने विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले उनीहरूलाई गरेको हो पक्राउ। उनीहरूको साथबाट नगद 1,69,695 रुपैयाँ सहित 16 थान कौडा गोटी, 1 बुक तास, मोबाइल 16 थान, मोटरसाइकल 19वटा र 2वटा कार प्रहरीद्वारा नियन्त्रणमा। पक्राउ परेकाहरूको सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय मोरङको भनाई। चाडपर्वको समयमा हुने जुवाजन्य खेलहरूलाई नियन्त्रण गर्न प्रदेश 1 प्रहरीले चलाएको छ अभियान। अफगानिस्तानको राजधानी काबुलमा आतंकवादीद्वारा एकपछि अर्को गर्दै लगातार 14 रकेट प्रहार। विस्फोटमा कम्तीमा 8 जना मारिएको र अन्य 31 जना घाइते भएको जानकारी। स्थानीय समय अनुसार बिहान 9 बजे मध्य र उत्तरी काबुलका साथै उच्च सुरक्षा भएको दूतावासहरू र अन्तर्राष्ट्रिय कम्पनीहरू रहेको ग्रीन जोन नजिकै भएको विस्फोट। भारतको उत्तर प्रदेश राज्यमा विषाक्त रक्सी पिउँदा 6 जनाको ज्यान गयो भने अन्य 15 जना गम्भीर बिरामी। प्रयागराज जिल्लामा भएको घटनामा बिरामी भएकाहरूको स्थानीय अस्पतालमा भइरहेको छ उपचार। प्रहरीले विषाक्त रक्सी विक्रेता सहित 3 जनालाई गरेको छ पक्राउ। घटनाको थप अनुसन्धान भइरहेको भारतीय प्रहरीको भनाई। अफ्रिकी मुलुक युगान्डाको राजधानी कम्पालामा बुधबार भएको हिंसात्मक प्रदर्शनका क्रममा मृत्यु हुनेको संख्या 28। राष्ट्रपतिका विपक्षी उम्मेद्वार रोबर्ट क्यागुलानीलाई गिरफ्तार गरेको विरोधमा भएको प्रदर्शनले हिंसात्मक रूप लिएपछि प्रदर्शनकारीको भएको मृत्यु। युगान्डामा सन् 2021मा हुँदैछ राष्ट्रपतिको चुनाव। छैठौं नेपालगञ्ज म्याराथनको उपाधि सशस्त्र प्रहरीका गोपीचन्द्र पार्कीले जिते। निर्धारित दूरी 2 घण्टा 18 मिनट 59 सेकेन्डमा पूरा गरेर पार्की भएका हुन् पहिलो। नेपालगञ्ज म्याराथनका पूर्व विजेता नेपाली सेनाका कृष्ण बस्नेत 2 घण्टा 20 मिनट 49 सेकेन्डमा दूरी पूरा गर्दै दोस्रो भए। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।